शालीन मृत्यु प्रकरणमा निष्पक्ष छानबिनको माग गर्दै अस्पताल अगाडि प्रदर्शन, पुण्य गौतम र युवराज सफल पक्राउ। 32 जना अधिकार कर्मीको बालेनलाई खुल्ला पत्र, अधिकार क्षेत्र मिचेर हिंसा मचाइयो। जनकपुरमा स्कुलको बसको ठक्करबाट मृत्यु हुनेको संख्या 2 पुग्यो। ढुङ्गामुढाबाट प्रहरी घाइते। दुर्गा प्रसाईतर्फ लक्षित गर्दै गिरीले भने बैंक विरुद्ध अफवाह सिर्जना गर्नेलाई हतकडी लगाउनु पर्छ। गठबन्धनमा गम्भीर समस्या, नेताहरूको दौडधुप। देउवाले आफ्ना मन्त्रीलाई बुढा नीलकण्ठ बोलाए। कांग्रेस मन्त्रीहरूलाई देउवाले भने पद जोगाउन प्रधानमन्त्रीको मन जित्नुहोस्। नापी सर्वेक्षक चौलागाई र लेखापढी गर्ने पोखरेल विरुद्ध भ्रष्टाचार मुद्दा दायर। भ्रष्टाचार विरुद्धको अभियानमा विश्राम लाग्दैन, गृहमन्त्री श्रेष्ठको उद्घोष। संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा कानून मन्त्रीद्वारा थप समयको माग। बैंकहरूमाथिको आक्रमणले बैंकिङ क्षेत्रको मनोबल कमजोर भयो, अध्यक्ष केसीको धारणा। VPN प्रयोग गरेर नाबालिकाको फोटोमा जथाभावी पोस्ट, समातिए एक युवक। कानूनमै द्वन्द्व पीडितका परिवारलाई शिक्षा दिने व्यवस्था गरौं, सुनिल शर्माको प्रस्ताव। यस वर्षको महाशिवरात्रिमा 20 लाख जना पशुपति आउने अनुमान। सिटीभीटीका उपाध्यक्षलाई मोसो दल्ने प्रयास गरेको आरोपमा 2 जना पक्राउ। सेनिटरी प्याड किन्दा भ्रष्टाचार, तत्कालीन मेयर उपमेयर सहित 9 जना विरुद्ध मुद्दा दायर। गोर्खा सैनिकका जाहेज माग बेलायती सरकारले सम्बोधन गर्नुपर्छ, परराष्ट्र मन्त्रीको भनाई। आफ्नै कार्यालयको क्याबिनेटलाई महानगरले तिरायो 50,000 जरिवाना। कञ्चनपुरमा युवक हत्याको आरोपमा वडाध्यक्ष सहित 6 जना पक्राउ। चीनबाट सामान लिएर आएको जहाजलाई भारतले मुम्बईमा रोकेको भन्दै पाकिस्तानको आपत्ति। रुसी आक्रमणमा 11 जनाको मृत्यु। जेलेन्स्कीद्वारा पश्चिम हवाई रक्षाका लागि आग्रह। देशको धेरै ठाउँमा पानी पर्दै हिमपातका कारण कर्णाली र कोरोला राजमार्गको केही खण्ड अवरुद्ध। र अन्त्यमा व्यस्त जीवनमा टाउको दुखाइ सामान्य बन्दै, तर यसलाई हल्का रूपमा लिन हुन्न। तपाईलाई जानकारी लगायतका समाचारहरू तपाईको माझमा प्रस्तुत गर्नेछौँ। दर्शकबिन नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्वपूर्ण खबर लिएर तपाईको माझमा उपस्थित भइसकेका छौँ। तपाईले हाम्रो समाचार यति बेला कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि हामीले प्रस्तुत गरेका सामग्री तपाईलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारमा दैनिक रूपमा सहभागिता जनाउनु भएको छ भने रेगुलर भनेर लेखी पठाउनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौं। शालीन मृत्यु प्रकरणमा निष्पक्ष छानबिनको माग गर्दै अस्पताल अगाडि प्रदर्शन, पुण्य गौतम र युवराज सफल पक्राउ। यस प्रसंगमा तपाई के भन्न चाहनुहुन्छ, तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। दर्शकबिन, चितवनको शिशु निकेतन स्कुलको छात्रावासमा मृत फेला परेकी शालिन पोखरेलका आफन्तले आइतबार त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल अगाडि विरोध प्रदर्शन गरेका छन्। उनीहरूले अस्पताल र होस्टेल विरुद्ध नारा जुलुस गरेका थिए। उनीहरू जबरजस्ती अस्पताल छिर्न खोजेपछि केही समय प्रहरीसँग धकेला धकेल पनि भएको थियो। केही प्रदर्शनकारीलाई प्रहरीले नियन्त्रणमा पनि लिएको छ। चितवनको रत्ननगर नगरपालिका 10 स्थित एकता शिशु निकेतनमा पोखरेल मृत फेला परेकी थिइन्। घटना अनुसन्धानका लागि प्रहरीले स्कुलका प्रिन्सिपल, भाइस प्रिन्सिपल र होस्टेलको वार्डेनलाई पक्राउ गरेर अनुसन्धान गरेको थियो। सलिनका परिवारले बलात्कारपछि हत्या गरेको आरोप लगाए पनि पोस्टमार्टम रिपोर्टमा बलात्कार नभएको देखिएको छ। यसै बीचमा त्रिभुवन शिक्षण अस्पताल परिसरबाट स्वघोषित सामाजिक अभियन्ताहरू पुण्य गौतम र युवराज सफल पक्राउ परेका छन्। शालिन पोखरेल मृत्यु प्रकरणलाई लिएर अस्पतालमै प्रदर्शन गर्न पुगेका उनीहरूलाई प्रहरीले नियन्त्रणमा लिएको हो। गौतम र सफल दुवैजनालाई महाराजगंज प्रहरी वृत्तमा राखिएको छ। मृतक शालिनका परिवारले उनको बलात्कारपछि हत्या भएको दावी गर्दै आएको थियो, तर पोस्टमार्टम रिपोर्टमा मृत्युको कारण ह्याङ्गिङ भएको उल्लेख गरेको बताइएको छ। 32 जना अधिकार कर्मीहरूले काठमाडौँ महानगर प्रहरीले सडक व्यापारीमाथि गरेको धरपकड र अभद्र व्यवहारको भर्त्सना गरेका छन्। अनिता नेउपाने थपलिया, इला शर्मा, कनकमणि दीक्षित, कमल विक, कृष्ण गौतम, कुन्दन अर्याल, चरण परसाई लगायतका अधिकार कर्मीहरूले मेयर बालेनलाई खुल्ला पत्र लेख्दै यस्ता घटना दोहोरिन नदिन पनि ध्यान आकर्षण गराएका छन्। उनीहरूले संघीय राजधानी शहर प्रमुख सबैभन्दा बढी उद्धार लोकतान्त्रिक हुनुपर्ने हो भए पनि सरकारवालासँग परामर्शका सबै ढोका बन्द गर्दै आएको र आफ्नो कार्यशैली र व्यवहारबाट अलोकतान्त्रिक छवि स्थापित गर्दै लगेकोमा असन्तुष्टि जनाएका छन्। गरिबीमा बाँचेका जनताको टेको बनेर सबैको सह अस्तित्व स्वीकार गरी समावेशी शहर बनाउने सपना बाँडेर तपाई चुनावमा होमिएको तथ्य कसैका सामु छिपेको छैन, खुल्ला पत्रमा भनिएको छ। निर्वाचित भएपछि भने तपाई नेतृत्वको पालिका सरकार काठमाडौँवासी विपन्न नागरिकहरूप्रति निर्दयी बन्दै आएको छ। उनीहरूले महानगर खास गरी सडक व्यापार मार्फत गरिबीसँग जुझ्दै गरेका जनताको जीवनयापनलाई पीडादायी बनाउने गरी संगठित ढंगले लागि परेको तथा राज्यको विशेष संरक्षणको हकदार विपन्न जनता खास गरी महिला, अपाङ्गता भएका व्यक्ति, बालबालिका र सीमान्तकृत समुदायका व्यक्तिहरूप्रति निरन्तर क्रूर बन्दै गएको देखिएको बताएका छन्। यस्तो अपेक्षित स्थितिको साँची हुनु पर्दा दुःख लागेको अधिकार कर्मीहरूको भनाइ छ। त्यसो त सडक व्यापारलाई मर्यादित बनाउने सन्दर्भमा देखिएको संघीय सरकारको चरम उदासीनताले पनि हामीलाई पिरलेको छ, उनीहरूले भनेका छन्। नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले बैंक तथा वित्तीय संस्था विरुद्ध अफवाह फैलाउनेहरूलाई तत्काल हातकडी लगाउन पर्ने बताएका छन्। आइतबार अर्थ समितिको बैठकमा उनले अहिले समस्या सहकारीबाट बैंकतर्फ सुरु भएको भन्दै उनले यसमा सरकार गम्भीर हुनुपर्ने बताएका छन्। केही समय अगाडि विवादित मेडिकल व्यवसायी दुर्गा परसाईले एनआईसी एसिया बैंक डुब्दैछ भनेर अफवाह फैलाएका थिए। उनले एनआईसी एसियाबाट पैसा निकालिहाल्न आग्रह गरेका थिए। सचेतक गिरीले परसाईप्रति लक्षित गर्दै त्यस्ता मानिसलाई कुनै पनि हालतमा उन्मुक्ति दिन नहुने बताएका छन्। समस्या सहकारी हुँदै बैंकतिर पनि सर्दै आयो। बैंक र वित्तीय संस्था विरुद्ध अफवाह सिर्जना गर्नेका विरुद्ध तत्काल हातकडी लगाएर कारवाहीको दायरामा ल्याउन पर्छ। त्यस्ता मान्छेलाई कुनै पनि प्रकारले उन्मुक्ति दिन हुँदैन, छुट दिन हुँदैन उनले भनेका छन्। सरकारले सहकारीका कोही पनि निक्षेपकर्ताको बचत हिनामिना हुँदैन। त्यस्तो हुँदाखेरि सरकार जवाफदेही र कमजोरी गरेकालाई कारवाहीको दायरामा ल्याउँछौँ भन्न सकेमा समस्या समाधानको बाटोमा जाने उनको भनाइ छ। साथै सरकारले बैंक तथा वित्तीय संस्थाका कर्मचारीलाई अनुसन्धान नै नगरी थुनेको भन्दै पनि आपत्ति जनाएका छन्। कुनै पनि बैंक तथा वित्तीय संस्थाका कर्मचारीमाथि लागेको आरोपमा उसमाथि निष्पक्ष छानबिन हुनुपर्ने र राष्ट्र बैंकको समेत राय लिएर कारवाही गर्नुपर्ने बताएका छन्। राष्ट्रिय सभा अध्यक्ष निर्वाचनको मुखमा सत्ता गठबन्धनमा गम्भीर समस्या देखिएको छ। नेपाली कांग्रेस नेतृत्वको सत्ता गठबन्धनमा समस्या देखिएसँगै नेताहरूले दौडधुप बढाएका छन्। विशेष गरी नेकपा एमाले, नेपाली कांग्रेस र सरकारको नेतृत्व गरेको नेकपा माओवादी केन्द्रका नेताहरूले दौडधुप तीव्र बनाएका हुन्। वर्तमान सत्ता गठबन्धनमा बढ्दो खटपटकै कारण आइतबार बसेको कानून समितिको बैठकमा टीआरसीको विषयमाथिको छलफल समेत पर धकेलिएको छ। यसैबीचमा नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन सहितका नेताहरू प्रधानमन्त्री प्रचण्डलाई भेट्न बालुवाटार पुगेका थिए। नेता पुनले गठबन्धनमा गडबड रहेको स्वीकार्दै आफूहरू छलफलका लागि बालुवाटार गएको बताएका छन्। मतभेद बढेको साँचो हो, हामी छलफलमा छौं, छिट्टै एउटा निष्कर्ष आउला उनले भनेका छन्। यसैगरी नेपाली कांग्रेसका नेता रमेश लेखक गठबन्धनको भविष्य प्रधानमन्त्री प्रचण्डको हातमा रहेको बताएका छन्। अब गठबन्धनको भविष्य प्रधानमन्त्रीको हातमा छ उनले भने। यसैगरी नेकपा एमालेका नेताहरू पनि बालकोट केन्द्रित भएका छन्। वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, सचेतक महेश बर्तौला लगायतका नेताहरू अध्यक्ष केपी ओलीको निवास बालकोटमा भेला भएका थिए। हिजो बिहान प्रधानमन्त्री निवास बालुवाटारमा प्रचण्डले कांग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीसँग छुट्टा छुट्टै भेटवार्ता गरेका थिए। उक्त भेटमा टीआरसीको विषयमा छलफल भएको दावी गरिए पनि गठबन्धनको खटपटका साथै आगामी यात्राबारे छलफल भएको बताइएको छ। पुस 10 मा तत्कालीन 5 दलीय गठबन्धनको साथ छोडेर माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड एमाले सहितको समर्थनमा प्रधानमन्त्री भएपछि कांग्रेस सत्ता विमुख भएको थियो। एमाले नेतृत्वको सात दलीय गठबन्धनको समर्थनमा प्रचण्ड प्रधानमन्त्री बनेपछि कांग्रेस सातवटै प्रदेश र संघमा सरकारबाट बाहिर रह्यो। तर गत फागुन 12 मा पुस 10 को कोर्स करेक्सन भएपछि सत्तामा कांग्रेसको कमब्याक भएको थियो। अहिले गठबन्धनमा कांग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी, जनता समाजवादी, लोकतान्त्रिक समाजवादी, जनमत नागरिक उन्मुक्ति पार्टी लगायत सम्भव छन्।
सत्ताको प्रमुख घटक नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीबाट सरकारमा सहभागी मन्त्रीसँग छलफल गरेका छन्। आइतबार देउवाले आफ्नो निजी निवास बुढा नीलकण्ठमा मन्त्रीहरूसँग छलफल गरेका हुन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले कांग्रेसका तर्फबाट सरकारमा सहभागी मन्त्रीलाई बोलाएका छन्। सत्ता गठबन्धनमा खटपट देखिएका बेला देउवाले आफ्नो निवास धुम्बराईमा मन्त्रीहरूलाई बोलाएका हुन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा कांग्रेसबाट 10 जना मन्त्री सहभागी छन्। उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्का, कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङ, अर्थमन्त्री प्रकाश शरण महत, परराष्ट्र मन्त्री एनपी साउद, स्वास्थ्य तथा जनसंख्या मन्त्री मोहन बहादुर बस्नेत, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजाल, शहरी विकास मन्त्री सीता गुरुङ, युवा तथा खेलकुद मन्त्री दिगबहादुर लिम्बू, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री सुरेन्द्र राज आचार्य नियुक्त भएका हुन्। देउवा निकट स्रोतका अनुसार अहिले कांग्रेसका मन्त्रीहरू देउवा निवास बुढा नीलकण्ठमा छलफल गरेका छन्। कलंकी स्थित नापी कार्यालयमा सर्वेक्षकको रूपमा कार्यरत लक्ष्मी प्रसाद चौलागाई र राजधानी लेखापढी सेवामा लेखापढी काम गर्ने नेत्र बहादुर पोखरेल विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। उनीहरूले जग्गा, हाल साबिक एवं किता काट गरी पूर्जा उपलब्ध गराइदिने प्रयोजनार्थ सेवाग्राहीसँग 1 लाख रुपियाँ घुस लिएका थिए। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा दायर गरेको भ्रष्टाचार मुद्दामा उनीहरू विरुद्ध बिगो बमोजिमको जरिवाना र कैद सजायको माग दावी लिएको छ। आयोगका अनुसार लेखापढी गर्ने पोखरेलले सेवाग्राहीसँग लिएको 1 लाख मध्ये 50,000 सर्वेक्षक चौलागाईलाई दिएका थिए। आयोगले पोखरेल विरुद्ध बिगो 50,000 कायम हुने गरी भ्रष्टाचार निवारण ऐन 2059 को दफा 3 को उपदफा 1 को देहाय ख बमोजिम कैद सजायको माग दावी गरेको छ। त्यस्तै गरी सोही ऐनको दफा 3 को उपदफा 1 अनुसार बिगो बमोजिम जरिवाना सजाय समेत हुन माग दावी लिएको छ। त्यस्तै चौलागाई विरुद्ध 50,000 बिगो कायम हुने गरी कैद सजायको माग दावी लिएको जानकारी आयोगका प्रवक्ता नरहरि घिमिरेले दिएका छन्। उप प्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले सुशासन स्थापनाका लागि सरकारले भ्रष्टाचार नियन्त्रण गर्दै सुशासन प्रवर्धनका लागि सुरु गरेको अभियानमा विश्राम नलाग्ने बताएका छन्। रूपन्देहीको शुद्धोधन गाउँपालिका 5 मन पकडीमा इलाका प्रशासन कार्यालय उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै उनले सीमित साधन र स्रोतका कारण विकास र समृद्धिका क्षेत्रमा गुणात्मक परिवर्तन गर्न नसकिएको बताएका छन्। उनले आन्तरिक सुशासन कायम नगरी भ्रष्टाचारको प्रभावकारी नियन्त्रण तथा जनतालाई सहज सेवा प्रवाह हुन नसक्ने स्पष्ट पारेका छन्। सरकारले अहिले सुशासन, समृद्धि र सामाजिक न्यायलाई मूल मन्त्र मानी अगाडि बढेको उनको भनाइ थियो। समृद्धिका लागि सुशासन पहिलो शर्त भएको मन्त्री श्रेष्ठको भनाइ छ। विक्रमसम्म 2079 चैत्र 6 गतेको निर्णय अनुसार इलाका प्रशासन कार्यालय मन पकडीमा राख्ने तय भएको थियो। त्यसको करिब 9 महिनापछि 2080 पुस 3 गते कार्यक्षेत्र विस्तार एवं कार्यालय व्यवस्थापन गर्ने गरी गृहमन्त्री स्तरको निकाय भएपछि इलाका प्रशासन कार्यालयको स्थापना गरिएको हो। कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले संक्रमणकालीन न्याय सम्बन्धी विधेयक टुंग्याउन थप समय माग गरेका छन्। प्रतिनिधि सभा कानून न्याय तथा मानव अधिकार समितिको बैठकमा मन्त्री गुरुङले संक्रमणकालीन न्याय सम्बन्धी विधेयक टुंग्याउन तयारी गरेको भए पनि अझै छलफल गर्न आवश्यक भएको बताउँदै समय माग गरेका छन्। सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग सम्बन्धी विधेयकलाई सहमतिबाट पारित गर्न केही विषयमा थप स्पष्ट हुनुपर्ने भन्दै मन्त्री गुरुङले समय माग गरेका हुन्। पीडितको सहमति नभए अभियोजनमा जाने र अभियोजन गर्दा सजाय कति हुने त्यस्ता केही विषयमा सल्लाह गर्न बाँकी छ, मन्त्री गुरुङले भनेका छन्। मन्त्री गुरुङले विधेयकमा धेरै विषयमा सहमति भइसकेको भए पनि केही कुरा स्पष्ट हुन जरुरी रहेको उनको भनाइ छ। नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले संक्रमणकालीन न्यायलाई पीडितले न्याय पाउने गरी आपसमा सहमति गरेर अन्तर्राष्ट्रिय मापदण्ड अनुसार विधेयक बनाउनु पर्नेमा जोड दिएका छन्। संक्रमणकालीन न्याय अन्तर्राष्ट्रिय मापदण्ड अनुसार हुनुपर्छ, उनले भने। नेपाल कम्युनिस्ट पार्टी एमालेका प्रमुख सचेतक महेश बर्तौलाले संक्रमणकालीन न्याय सम्बन्धी मुद्दामा पीडितले न्याय पाउने कुराको सुनिश्चित हुनुपर्ने बताएका छन्। संक्रमणकालीन न्यायमा पीडितले न्याय पाउनुपर्छ। द्वन्द्वकालीन कुनै पनि घटनामा नियमित कानुनी व्यवस्था अनुसार सजाय कम हुनुपर्छ, संसद बर्तौलाले भनेका छन्।
नेपाल ब्याङ्कर संघका अध्यक्ष सुनिल केसीले ब्याङ्कहरूमाथिको आक्रमणले ब्याङ्किङ क्षेत्रको मनोबल कमजोर भएको बताएका छन्। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समिति बैठकमा बोल्दै अध्यक्ष केसीले नेपालको ब्याङ्किङ उद्योग दक्षिण र एसियाका अन्य देशहरूको भन्दा सबल र बलियो रहेको दावी गरे। पछिल्लो समय ब्याङ्किङ उद्योगलाई लक्षित राज्य पक्ष र बाहिर सडकबाट दिने दबावले अप्ठ्यारो बनाएको अध्यक्ष केसीको भनाइ छ। उनले ब्याङ्कहरूले धेरै नाफा कमाए भन्ने आरोप लगाए पनि पछिल्लो समय लगानीको 10% मात्रै नाफा आर्जन गरेको बताएका छन्। उनले 719 अर्ब भन्दा बढी लगानी ब्याङ्किङ क्षेत्रमा रहेको बताएका छन्। उनले ब्याङ्कहरू बढी पारदर्शी भएको कारणले पनि अप्ठ्यारो स्थिति भएको उनले बताएका छन्। उनले ब्याङ्कहरू निक्षेपकर्ताको विश्वासमा चल्ने भएकाले सडकबाट ब्याङ्कको ऋण तिर्नु पर्दैन भन्ने अराजक गतिविधिले ब्याङ्किङ उद्योगमा समस्या आउन सक्ने दावी गरेका छन्। उनले भने ब्याङ्कहरूको समग्र सूचकलाई हेर्ने हो भने दक्षिण एसियामा अन्य देशको ब्याङ्किङ उद्योग भन्दा राम्रो काम गरिरहेका छौं। समय समयमा ब्याङ्कहरूलाई विभिन्न आरोप आइरहेका हुन्छन्। ब्याङ्कहरूले धेरै पैसा कमाइरहेको भन्ने आरोप लागिरहेको हुन्छ उनले भनेका छन्। आफ्नो परिचय लुकाउन भर्चुअल प्राइभेट नेटवर्क VPN प्रयोग गरेर फेक आईडी बनाएर नाबालिगलाई हैरानी दिएको आरोपमा एकजना पक्राउ परेका छन्। प्रहरीको साइबर ब्युरोका एसपी दीपक राज अवस्थीका अनुसार पक्राउ पर्नेमा सिन्धुपाल्चोक स्थायी घर भई काठमाडौँको गोल्फू पाखामा बस्दै आएका 22 वर्षीय सुमन खत्री छन्। उनका अनुसार खत्रीले सामाजिक सञ्जाल फेसबुक मार्फत नाबालिगले पोस्ट गरेको फोटोहरू डाउनलोड गरेर नक्कली आईडी बनाएका थिए। त्यसपछि उनले पीडितको फोटो प्रयोग गरेर अश्लील क्याप्सन लेखेको पाइएको उनले बताएका छन्। नाबालिगकी दिदी र साथीहरूलाई समेत अश्लील तस्बिर भिडियो फेसबुक मेसेन्जरमा पठाएर चरित्र हत्या गरेको भन्दै पीडितका काकाले ब्युरोमा निवेदन समेत दिएका थिए। एसपी अवस्थीले भने त्यसपछि अनुसन्धान गर्दै जाने क्रममा उनले VPN प्रयोग गरेर सामाजिक सञ्जाल चलाएर पीडितलाई हैरानी दिने गरेको खुलेको छ। अनुसन्धानको क्रममा ब्युरोबाट खटिएको टोलीले उनलाई गोल्फू पाखा ठमेलबाट पक्राउ गरेको उनले बताएका छन्। विद्युतीय अपराध ऐन विरुद्धको कसुरमा उनलाई अनुसन्धानका लागि 5 दिन हिरासतमा राख्न अदालतले समेत अनुमति दिएको छ। नेपाली कांग्रेसका सांसद सुनिल शर्माले पीडितलाई दिइने परिपूरणलाई पैसामा मात्रै तुलना गर्नु नहुने बताएका छन्। आइतबारको कानून न्याय तथा मानव अधिकार समितिको बैठकमा बोल्दै कानूनी व्यवस्था नै गर्नुपर्ने बताएका छन्। उनले परिवारका सदस्यलाई उचित शिक्षा दिन सकेमा पैसा भन्दा त्यही ठूलो हुने बताएका छन्। उनले भने परिपूरण पैसामा मात्रै तुलना गरिन्छ, त्यो समाधान होइन। पीडित पक्षको परिवारको शिक्षाको निम्ति यो कानूनमा केही व्यवस्था गरौं। उसले पढ्न चाहेको विषयलाई देशभित्र केही कोटाहरू राखिदिने हो कि 5-7 वर्ष कोटा राख्दा सकिहाल्छ, पैसा भन्दा ठूलो हुन्छ तो मधेस वा पहिचानको आन्दोलनलाई के भन्ने? माओवादीले लडे जनयुद्ध हुने, अरूले लडे के हुने भन्ने प्रश्नको उत्तर खोजेर कानून बनाएर दूरदर्शी हुन्थ्यो कि उनले भनेका छन्। उनले माओवादीले लडेको युद्धलाई जनयुद्ध भन्ने भए अरूले लडेको युद्धलाई के भन्ने भनेर प्रश्न समेत गरेका छन्। सो प्रश्नको जवाब खोजेर कानून बनाउन सके दूरदर्शी कानून बन्ने उनको भनाइ छ। पशुपति क्षेत्र विकास कोषले यस वर्षको यही फागुन 25 गते शुक्रबार हुने महाशिवरात्रि पर्वलाई व्यवस्थित बनाउन विभिन्न समिति बनाएर तयारी तीव्र बनाएको छ। पशुपति क्षेत्र विकास कोष परिषद, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, राष्ट्रिय अनुसन्धान विभाग समेतबाट सुरक्षाका जनशक्ति परिचालन गरी महाशिवरात्रि पर्वलाई व्यवस्थित गर्ने तयारी गरिएको पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव राजु कुमार खत्रीले जानकारी दिएका छन्। उनका अनुसार पर्वलाई व्यवस्थित बनाउन भकुण्डोलमा नेपाल प्रहरीको मूल शिविर रहनेछ भने सशस्त्र प्रहरी बलको नेपाल सुरक्षा कमाण्ड पोस्ट पशुपति क्षेत्र नसाल चोकमा रहनेछ। मूल शिविरसँगै कमाण्ड पोस्ट अन्तर्गत सब कमाण्ड पोस्ट खडा गरी समग्र पशुपति क्षेत्रको महाशिवरात्रि पर्व मेला त्रुटि रहित सुरक्षा प्रणाली अपनाइनेछ। यसैगरी खोज खबर कक्षको व्यवस्थापन सहित मेला क्षेत्र र दर्शन मार्गलाई लक्षित गरी सीसी क्यामेराको जडान गर्ने, दर्शन मार्गमा ब्यारिकेड जडान लगायत कार्यमा र मन्दिरभित्र भीड व्यवस्थापनका लागि नेपाली सेनाको विशेष सहयोग हुने कोषका सदस्य सचिव खत्रीले बताएका छन्। मन्दिर तथा मुख्य क्षेत्रभित्रमा मन्दिरका भण्डारी लगायत सुरक्षाका लागि नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायत सुरक्षाकर्मी परिचालन हुने तथा मन्दिर परिषदमा स्वयंसेवकका लागि नेपाल स्काउट लगायत 4000 जना स्वयंसेवक खटिनेछन्। पशुपतिनाथ मन्दिर नजिकै मुख्य क्षेत्रमा डाक्टर, नर्स, औषधि र शय्या सहितको नेपाली सेनाको मूल स्वास्थ्य शिविर रहनेछ भने सशस्त्र प्रहरी, नेपाल प्रहरी समेतका गरी करिब 50 स्वास्थ्य शिविर रहने पशुपति क्षेत्र विकास कोषले जनाएको छ। आपतकालीन अवस्थाका लागि एम्बुलेन्स र आगो नियन्त्रण साधन पनि उपलब्ध हुने जनाएको छ।
प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीका उपाध्यक्ष खगेन्द्र प्रसाद अधिकारीलाई मोसो दल्ने प्रयास गरेको आरोपमा दुईजना पक्राउ परेका छन्। यही फागुन 6 गते सिटिभिटीका उपाध्यक्ष अधिकारीको कार्यकक्षमा अखिल क्रान्तिकारी बताउने विद्यार्थीहरूको समूहले भेटघाट गर्ने भनेर प्रवेश गरी अभद्र व्यवहार र मोसो दल्ने प्रयास भएको थियो। घटनामा संलग्न आसाम घर भएका डीपी साई र दार्चुला घर भएका नवराज भट्टलाई पक्राउ गरेर अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। सेनिटरी प्याड किन्दा झण्डै 14 लाख रुपैयाँ भ्रष्टाचार गरेको आरोपमा धनुषाको शहीद नगर नगरपालिका तत्कालीन मेयर उदय कुमार यादव सहित 9 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर भएको छ। आर्थिक वर्ष 2077-78 मा रेजा ट्रेडिङ प्रणालीसँग सम्झौता भएकोमा खरिद सम्झौता हुनु अघि नै भुक्तानी भएको, खरिद गर्ने प्याडको एकिन संख्या नै थाहा नभएको र खरिद भएका प्याडको संख्या पनि राम्रोसँग गन्ती नगरी भ्रष्टाचार गरेको भन्दै अख्तियारले 9 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको हो। अख्तियारले शहीद नगरका तत्कालीन मेयर यादव, उपमेयर शिलादेवी यादव, तत्कालीन प्रमुख प्रशासकीय अधिकृत शत्रुधन यादव, तत्कालीन लेखापाल लोकबहादुर नेपाली, जिन्सी शाखाका प्रमुख सुदीप कुमार भट्टराईलाई स्वास्थ्य संयोजक कपिल देव प्रसाद अधिकारी, श्री माध्यमिक विद्यालयका तत्कालीन प्रधानाध्यापक श्रीकृष्ण बिनवार, सब इन्जिनियर सरोज कुमार महतो र रेजा ट्रेडिङका प्रोपाइटर तथा रेजा टुडे पत्रिकाका प्रकाश अकबर मन्सुरलाई प्रतिवादी बनाइएको छ। सबैलाई 13,93,000 रुपैयाँका दरले बिगो तथा जरिवानाको माग गरिएको छ। परराष्ट्र मन्त्री नारायण प्रकाश यानपी साउदले भूतपूर्व गोर्खा सैनिकका जायज मागहरू बेलायती सरकारले सम्बोधन गर्नुपर्ने बताइएको छ। संसदको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा परराष्ट्र मन्त्री साउदले बेलायत सरकार गोर्खा सैनिकका मागबारे गम्भीर हुनुपर्ने बताएका छन्। मन्त्री साउदले नेपाल र बेलायत सरकारबीच फेब्रुअरी 21मा बसेको प्राविधिक समितिको बैठकमा गोर्खा सैनिकका मागहरू सम्बोधन गर्न केही प्रगति भएको भए पनि सम्मान, पेन्सन लगायतका मुख्य मागहरू सम्बोधन हुन बाँकी रहेको बताइएको छ। उनले समितिको अर्को बैठक 2024 मार्च 27मा लन्डनमा हुने र त्यो बेलामा पनि आफूले भूतपूर्व गोर्खा सैनिकका मागहरूको बारेमा कुरा उठाउने बताएका छन्। उनले ब्रिटिश गोर्खाको मुद्दा प्राथमिकताका साथ उठाउने गरेको साउदले बताएका छन्। काठमाडौँ महानगरपालिकाले आफ्नै कार्यालयमा सञ्चालनमा रहेको क्यान्टिन नारायणी चमेना गृहलाई 50,000 जरिवाना तिराएको छ। क्यान्टिनको खानाका विषयमा गुनासो आएपछि अनुगमनका क्रममा खानेकुराहरू बासी पाएपछि जरिवाना गरिएको हो। उक्त क्यान्टिनमा पकौडा बासी पाइएको र बासी खाना खुवाउने गरेको पाइएकाले जरिवाना गरिएको निरीक्षण अधिकृत एवं कृषि तथा पशुपन्छी विभागका प्रमुख डाक्टर अवधेश झाले बताएका छन्। मूल्य अनुसारको मात्रा उपलब्ध नगराइएको, स्वच्छ खाना नभएको गुनासो पहिले पनि आएको थियो। हामीले यस्तो नगर्न सचेत गराएका पनि थियौं। यसलाई अटेर गरेपछि कारबाही गरेका हौं, झाले भने। हामीले नमुना परीक्षणका लागि खानेकुरा मागेका थियौं। सञ्चालकले खानेकुरा दिन मानेका थिएनन्। अनुगमनपछि खाना बनाउन प्रयोग गरिने तेल बढीमा 4 पटक भन्दा धेरै प्रयोग नगर्न, ताजा र स्वच्छ खानेकुरा उपलब्ध गराउन, बासी खानेकुरा नखुवाउन निर्देशन दिइएको छ, उनले भनेका छन्। कञ्चनपुरमा एक युवकको हत्याको आरोपमा वडा अध्यक्षसहित 6 जना पक्राउ परेका छन्। गत 24 कार्तिकमा झुन्डिएका अवस्थामा मृत भेटिएकी बेलौरी नगरपालिका 9 का 18 वर्षे अनुष राणाको हत्या अभियोगमा बेलौरी नगरपालिका 9 का वडा अध्यक्ष किशन सिंह राणा पक्राउ परेका जिल्ला प्रहरी कार्यालय प्रवक्ता प्रहरी नायब उपरीक्षक प्रकाश डाँगीले जानकारी दिएका छन्। वडा अध्यक्षसँगै स्थानीय सुखदेव राणा, भागी राणा, अग्निरुद्र राणा, दुखु राणा र सुरज राणालाई पनि पक्राउ गरिएको डीएसपीले बताएका छन्। मृतकका बुबाले वडा अध्यक्ष सहितका 6 जनाको समूहले छोराको हत्या गरेर आत्महत्या देखाउन रुखमा झुन्डाइएको भन्दै इलाका प्रहरी कार्यालय बेलडाँडीमा किटानी जाहेरी दिएका थिए। सोही किटानीका आधारमा अनुसन्धानका लागि उनीहरू सबैलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। उनीहरूलाई ज्यान सम्बन्धी मुद्दामा अनुसन्धानका लागि 10 दिन हिरासतमा राख्न जिल्ला अदालतबाट प्रहरीले अनुमति दिएको छ। पक्राउ परेका 6 जना नै घटना भएको दिन मृतक राणासँगै रहेको प्रारम्भिक अनुसन्धानबाट देखिएको प्रहरीको भनाइ छ। जनकपुरमा स्कुल बसको ठक्करबाट घाइते थप एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा जनकपुर धाम उपमहानगरपालिका 23 की 58 वर्षे देवकली शाह छन्। उनको उपचारको क्रममा प्रादेशिक अस्पताल जनकपुरमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय धनुषाका प्रहरी प्रवक्ता डीएसपी रञ्जन वाले जानकारी दिएका छन्। यससँगै बसको ठक्करबाट मृत्यु हुनेको संख्या 2 पुगेको छ। हिजो बिहान 10 बजेतिर जनकपुर धाम उपमहानगरपालिका 23 बिन्दीमा प्र 202 001 क 431 नम्बरको स्कुलको बसले बिहेको मटकोर विधिको लागि माटो ल्याउन जाँदै गरेका महिलाहरूको समूहलाई ठक्कर दिएको थियो। ठक्करबाट जनकपुर धाम उपमहानगरपालिका 3 के 35 वर्षे रखदी देवी यादवको घटनास्थलमै मृत्यु भएको थियो। घटनाका अन्य 6 जना घाइते भएका छन्, जसमध्ये 50 वर्षीय अम्बिका देवी झाको अवस्था गम्भीर छ र उनलाई थप उपचारका लागि विराटनगर रेफर गरिएको छ। यस्तै घाइतेहरूमा 70 वर्षे पशुपति देवी यादव, भुवनेश्वर देवी यादव, 4 वर्षे सोनु कुमार शाह र 24 वर्षे ममता देवी यादव र 40 वर्षे दल सिंहा देवी शाह रहेको जिल्ला प्रहरी कार्यालय धनुषाका प्रवक्ता डीएसपी आवाले बताएका छन्। उनीहरूको प्रादेशिक अस्पताल जनकपुरमा उपचार भइरहेको छ। घटनापछि बिहानैदेखि बिन्दीको अवस्था तनावग्रस्त छ। ठक्कर दिने बसमा आगजानी र एकजनाको घरमा लुकेका चालकलाई आक्रोशित स्थानीयले आक्रमण गर्न खोजेपछि प्रहरीले बल प्रयोग गरेको थियो। त्यसक्रममा ढुङ्गामुढाबाट 7 जना प्रहरी सामान्य घाइते भएको डीएसपी आवाले बताएका छन्। चीनबाट पाकिस्तान जाँदै गरेको एक पानी जहाजलाई भारतले मुम्बई बन्दरगाहमा रोकेको विषयमा पाकिस्तानले प्रतिक्रिया दिएको छ। गएको जनवरीमा भारतीय एजेन्सीहरूले यो जहाजमा आणविक र ब्यालिस्टिक मिसाइल आक्रमणका लागि आवश्यक सामग्रीको खेप रहेको दावी गरेका थिए। पाकिस्तानको विदेश मन्त्रालयले तथ्यलाई गलत प्रस्तुत गर्दै भारतीय मिडियाको पुरानै बानीको रूपमा टिप्पणी गरेको बीबीसी हिन्दीले जनाएको छ। पाकिस्तानी विदेश मन्त्रालयले विज्ञप्ति मार्फत कराचीमा रहेको कम्पनीको तर्फबाट लेथ मेसिन आयात गर्ने सामान्य मामिलालाई भारतीयले उचालेको जनाइएको छ। यो कम्पनीले पाकिस्तानमा अटोमोबाइल्स कम्पनीलाई पाटपूर्जा आपूर्ति गर्छ। माग गरिएको उपकरण व्यावसायिक प्रयोगका लागि ल्याइएको स्पष्ट कागजात रहेको र आयात निर्यातको कारोबार पारदर्शी ब्याङ्किङ च्यानल मार्फत भएको मन्त्रालयले जनाएको छ। रुसी क्षेत्रास्त्र ड्रोन र तोप हमलामा कम्तीमा 11 जनाको मृत्यु भएपछि युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले शनिबार पश्चिमी मुलुकहरूसँग थप हवाई रक्षा प्रणाली चाँडो उपलब्ध गराउन आह्वान गरेका छन्। दक्षिणी बन्दरगाह सरह ओडेसामा रातभर भएको ड्रोन हमलामा एक बालक र एक शिशुसहित 8 जनाको मृत्यु भएको पुष्टि भएको एक क्षेत्रीय अधिकारीले बताएका छन्। उत्तर पूर्वी खबिक तथा दक्षिणमा खेरसन र जोपरिया जिहाको सीमावर्ती क्षेत्रमा भिन्ना भिन्नै गोलाबारी हमलामा अन्य 3 जना मारिएको युक्रेनी अधिकारीहरूले जानकारी दिएका छन्। रुसले लगातार नागरिकहरूमाथि हमला गरिरहेको छ। राष्ट्रपति जेलेन्स्कीले सामाजिक सञ्जालमा भनेका छन्, हामीलाई हाम्रा साझेदारहरूबाट थप हवाई प्रतिरक्षा आवश्यक छ। हामीलाई आफ्ना नागरिकलाई रुसी आतंकबाट थप सुरक्षा प्रदान गर्नका लागि युक्रेनी हवाई ढाललाई बलियो बनाउन आवश्यक छ। अहिले देशका सबैजसो ठाउँमा बदली भएर केही ठाउँमा पानी परिरहेको छ। काठमाडौँ उपत्यकामा पनि वर्षा भएको छ। अहिले विशेष गरेर बागमती, लुम्बिनी र गण्डकी प्रदेशका धेरैजसो ठाउँमा पानी परेको छ। उच्च पहाडी र हिमाली क्षेत्रमा बाक्लो हिमपात लागेको छ। पश्चिमी वायु सक्रिय रहेकाले पश्चिम नेपालमा पनि पानी परिरहेको छ। पश्चिमी क्षेत्रमा हिजोदेखि नै पानी परेको छ। आज दिउँसो देशैभर नै बदली भएर सुदूरपश्चिम, कर्णाली, लुम्बिनी, गण्डकी, बागमती प्रदेशसहित कोशी प्रदेशका पहाडी भूभागमा सामान्यदेखि मध्यम वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। बाँकी भूभागमा पनि छिटपुट पानी पर्ने सम्भावना रहेको छ। आज राति कोशी, मधेस, सुदूरपश्चिम र कर्णाली प्रदेशका केही ठाउँमा वर्षा तथा हिमाली क्षेत्रमा हिमपातको सम्भावना छ। भोलिदेखि मौसम सुधार हुन थालेछ। यसैबीचमा बाक्लो हिमपातका कारण कर्णाली राजमार्ग अन्तर्गत नगम मगढी सड़क खण्ड अवरुद्ध भएको छ। हिमपात हुने क्रम नरोकिएकाले सड़क सञ्चालन गर्ने निकै कठिनाई भएको सड़क डिभिजन कार्यालय जुम्लाका प्रमुख दिपेन्द्र विष्टले जानकारी दिएका छन्। समाचारको अन्त्यमा व्यस्त जीवनमा टाउको दुखाइ सामान्य बन्दै, तर यसलाई हल्का रूपमा लिनु हुँदैन। तपाईलाई जानकारी, यो व्यस्त जीवनमा अधिकांश मानिसलाई टाउको दुख्ने जस्ता समस्याले सताउने गर्छ। धेरैले चिकित्सकको सल्लाह बिना मेडिकल स्टोरबाट औषधि लिन्छन्। यदि तपाईलाई पनि बारम्बार टाउको दुख्ने समस्या छ भने तपाईले चिकित्सकको सल्लाह लिनुपर्छ। टाउकोलाई हल्का रूपमा लिन नहुने चिकित्सकहरू बताउँछन्। माइग्रेन, अत्याधिक तनाव, गलत चस्मा लगाउने र उच्च रक्तचापका साथै रुगाखोकीका कारण पनि टाउको दुख्ने समस्या देखिएको डाक्टरहरू बताउँछन्। यसका लागि चिकित्सकको सल्लाह लिएर मात्र औषधि सेवन गर्नुपर्छ। डाक्टरहरू टाउको दुख्न सामान्य समस्या भएको बताउँछन्, जसलाई धेरैले सामना गर्नु परेको छ। टाउको दुखाइ जुनसुकै उमेरमा पनि हुन सक्छ, चाहे त्यो सानो होस् या ठूलो। टाउको दुख्ने समस्या भए पनि यसका लागि चिकित्सकसँग परामर्श लिनुपर्छ। टाउको दुख्ने धेरै कारणहरू छन्, जसमध्ये पहिलो कारण माइग्रेन हो, जसले बान्ता गराउनुका साथै टाउको एक भागमा पीडा हुन्छ। दोस्रो कारण भनेको रक्तचाप बढ्नु हो। यसका लागि तपाईले लगातार बीपी नाप्नु पर्छ। तेस्रो कारण भनेको तपाईको आँखामा चस्मा छ र त्यसको पावर बढ्दै वा घटिरहेको छ भने त्यसले पनि टाउको दुख्ने गर्छ। अहिलेको समयमा टाउको दुख्नुको एउटा कारण तनाव पनि रहेको डाक्टरहरू बताउँछन्, जसका कारण लगभग सबैजना पीडित छन्। कोही पढाइको चिन्तामा छन् भने कोही पैसा, जागिर, व्यापार, सम्बन्ध आदिको चिन्तामा छन्। यसबाट बच्न तपाई शान्त रहनु आवश्यक छ। योग, व्यायाम, ध्यान गर्नुहोस् र आफ्नो मनलाई सकेसम्म शान्त राख्ने प्रयास गर्नुहोस्। यसबाहेक आफ्नो खानपानमा पनि ध्यान दिनुपर्छ। पौष्टिक खाना खानुहोस् र चुरोट र रक्सी जस्ता मादक पदार्थलाई टाढा राख्नुहोस्। हवस् त, टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।